मिवा बासा नाङला ओ नाना रङनी खानाङला जलमाया सोइ ओ मयाङा नाङला।
दोप परी।
ग्यागर दन सामर पाटी ngala माया खाजी होई क्यार पाटी तिरेमा च्यागोए चुपाटी।
मैले पत्ता।
ngala दिमा तोर तोर ची खरपुर एला दिमा मारा मार टेगानापुर ngaila si आदाबा एसे लौसुर।
जवाब त दिनै पर्यो है।
ताङमा साइजी पेङ थाजी ताङलिङ रङबा एला माया मखमली गमसरी थेङ दाजी दाजु।
लु यो बिन्जी।
अब आजको यात्रा कस्तो हुन्छ हेर्दै जाउँ। लसो फ्याफुल ल।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई 2079 सालको हार्दिक मङ्गलमय शुभकामना र सोफ्याफुला टासी दिल्ली।
हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको हरेक दिनहरू, आउने दिनहरू सधैँ शुभ रहोस् भन्न चाहन्छु।
आज कहाँ जाँदै हुनुहुन्छ?
आज बज्रयोगिनी।
बज्रयोगिनी माथि खोक्न जाने।
खोक्न जाने।
एकदम छारदिङमा ज्याबो डान भइहाल्छ।
लासो प्रेम लोप्चन भ्लगमा बस्नेहरूलाई पनि फ्याफुल्ला।
एकदम सबैजना प्रेम लोप्चन आस्याङको भ्लगमा बस्नुहुने, हेरेर बस्नुहुने सबैजनालाई लासो फ्याफुल्ला, ह्याप्पी न्यु इयर है त सबै।
अब नराम्रो नगर्नुहोस्, सबैको राम्रो हुने गरी सबैले मनले चिताएको सबैको पुगोस्, अरूलाई अप्ठ्यारो हुने काम नगर्नुहोस्।
आशीर्वाद।
यो वर्षमा सबैको राम्रो होस्।
फलोस् फुलोस्।
स्प्राइट छ पनि हुन्छ, स्प्राइट हो यो। हुन्छ, भयो।
दुईजना एकदम कति ब्युटिफुल भएर हेर्नु त। यो वर्षको तरुनी अर्को साल के हुन्छ थाहा छैन। एकदम हामीले कुरा बुझ्नुपर्छ यसरी।
यही बानीले गर्दामा घरबाट भएको छैन नि।
मनको लड्डु घिउरा भात खाएर बस्ने केटीको जात नाचेर साथ दिनुभएको छ।
अँध्यारो भएपछि तामाङ होइन जो पनि फेरि नाच्छ।
Happy new year Burger Tower.
Happy new year दाइ।
यतिखेर हामी पिपल बोटमा छौँ। आज नयाँ वर्षको स्पेसल दिन रहेछ, त्यसै पनि हामी बज्रयोगिनीतिर गीत गाउन जाँदैछौँ। यो यात्रामा आज बर्गर टावरको एकदम कफी खाएर हामी भित्र छिर्दैछौँ। यहाँ छोरीले सेल्फी हान्दैछ।
हेलो।
सरी।
पढ्ने कति र यहाँ धोले चाहिँ
म कफी जहिले पनि यो कफी खाएर प्रोग्राममा जाने गर्थ्यो, आज फेरि यही कफी खाएर प्रोग्राम जाँदैछु। ह्याप्पी न्यु इयर सबैलाई। बर्गर टावरमा जहिले पनि हामी पिपल बोटमा यहाँबाट स्टार्टिङ गर्छौँ, त्यसैले पनि शुभ हुन्छ। अब गाडी कुद्ने यही हो। आज चाहिँ झन्डै 12, 11:45 भएछ। यही नजिकै हो साँखु बज्रयोगिनी। ह्याप्पी न्यु इयरमा चाहिँ कार्यक्रम मनाउन जाँदैछु। आजको विशेष तपाईँहरूलाई साङ्गीतिक महल पनि देखाउनेछौँ। हाम्रो साथमा सुशीकला मोक्तान, इन्द्र गोलिनाना, विश्वदोङ, हाम्रो बैरागी च्याङ्बा सबै कलाकारहरू त्यहाँ हुनुहुन्छ। आज भने तपाईँहरूलाई यो भ्लग अलि छुट्टै किसिमको दिनेछौँ। Happy new year.
Happy new year दिजु, फ्याफुल्ला सबैलाई।
सबैलाई भन्नु, सबैलाई।
सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई 2079 सालको हार्दिक मङ्गलमय शुभकामना र सोफ्याफुल्ला टासी दिल्ली।
लासो नाना, इन्द्र नाना यता हुनुहुन्छ। लासो।
लासो फ्याफुलजी सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको हरेक दिनहरू, आउने दिनहरू सधैँ शुभ रहोस् भन्न चाहन्छु।
आज कहाँ जाँदै हुनुहुन्छ?
आज बज्रयोगिनी।
बज्रयोगिनी माथि खोक्न जाने।
खोक्न जाने। गीत गाउन।
यो खोकेको पनि देखाउँदैछौँ हामीले तपाईँलाई। तेमेम हवा सनाला खानाला नाना भनेर जस्तो गीतहरू पनि आउनेछ। यता छोरी छ, छोरी ह्याप्पी न्यु इयर।
नमस्ते। Happy new year.
सबै प्रेम लोप्चन भ्लगमा बस्ने सबैलाई।
सबैजनालाई।
Thank you. उहाँ चाहिँ हाम्रो इन्द्र नानाको जेठी छोरी हो। इन्द्र नाना जस्तै जस्तै छ। अब आजको यात्रा कस्तो हुन्छ हेर्दै जाउँ। लसो फ्याफुल ल।
अब पिपल बोर्डबाट हाम्रो यात्रा सुरु हुँदैछ। आज विशेष गरी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। 79 साल भइसकेको छ। आज हामी यो रातो गाडीमा जाँदैछु। रातो गाडीमा चढेर सबैजना जाँदैछौँ। यतिखेर यो पिपल बोर्ड, बौद्ध पिपल बोर्डबाट अगाडि बढ्दैछौँ बज्रयोगिनीतर्फ। आजको कन्सर्ट तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी एकछिनपछि अपलोड हुँदै। सिमसिम पानी बर्खामा धागो त काट्ने चर्खामा। ल अब फेरि पनि हामी अगाडि बढ्दै जाँदैछौँ है त। लासो फ्याफुल्ला, ओहो लासो फ्याफुल्ला।
ल सो आस्याङ फ्याफुल्ला
बैरागी च्याङबालाई हामीले यहाँ पिपल बोर्डमा भेटेछौँ बाटैमा।
लो एकदम छारदिङलो ज्याबडान भयो आस्याङ।
लासो त प्रेम लोप्चन भ्लगमा बस्नेहरूलाई पनि फ्याफुल्ला।
एकदम सबैजना प्रेम लोप्चन आस्याङको भ्लगमा बस्नुहुने, हेरेर बस्नुहुने सबैजनालाई लासो फ्याफुल्ला, ह्याप्पी न्यु इयर है त सबैजना।
हामी आज कहाँ जाँदैछौँ?
आज चाहिँ हामी यो न्यु इयर मान्नको लागि हामीलाई सानो निम्तो थियो।
हजुर
यो साँखुको चाहिँ बज्रयोगिनी भन्ने ठाउँमा हो।
लासो लासो फ्याफुल्ला।
त्यो ठाउँमा चाहिँ हामी प्रोग्राममा एकदमै रम्न झुम्नलाई जाँदैछौँ है आस्याङ।
ए धन्यवाद, thank you. ओ छोरी बाबाई, ओ आन्टीले भेटेन। लासो फ्याफुल्ला, प्रेम लोप्चन भ्लग welcome. हाम्रो अध्यक्षज्यू यतिखेर कार्यक्रममा जानु चटक्क परेर आउनु भएको छ। प्रेम लोप्चन भ्लगमा बस्ने सबैलाई हजुरले अब नयाँको दिनको के शुभकामना दिनु पर्यो नि,
अब नराम्रो नगर्नुहोस्, सबैको राम्रो हुने गरी सबैले मनले चिताएको सबैको पुगोस्, अरूलाई अप्ठ्यारो हुने काम नगर्नुहोस्।
आशीर्वाद
यो वर्षमा सबैको राम्रो होस्, फलोस् फुलोस्, शुभकामना।
फलोस् फुलोस्। आज कहाँ जाँदै हुनुहुन्छ?
हामी साँखु माथि कुमारी चोक मनिचोटमा नयाँ वर्षको सानो प्रोग्राम छ, ठुलो त के भन्नु होइन, त्यही रमाइलो गर्न जाँदैछौँ।
Thank you.
नमस्ते।
लसो प्रेम लोप्चन भ्लगमा सबैजनालाई मैले यो देखाउने क्रम जारी छ। अब भर्खरै विश्वदोङजीले भन्नुभयो आज मनेश्वरमा चाहिँ हामी कार्यक्रम देखाउनेछौँ। यतिखेर लोड हुँदैछ, फटाफट लोडिङ। लासो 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 लासो।
यहाँ त हामी मात्रै अट्ने होइन, यहाँ चारजना, यसमा चारजना, यहाँ चारजना अट्छ।
ल बसौँ बसौँ, सिउको है सिउको। म पछाडि जानुपर्ने भयो।
पछाडि एकजनालाई त टिक्यौँ खाँदैन हुन्छ।
ल अब हामी यात्राभित्र छिर्दैछौँ। लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला टसी ढेले।
हजुरको शुभ नाम?
मेरो कृतिमान गोले।
ऋतिमान गोले। आज हामीलाई एकदमै उहाँले लाँदै हुनुहुन्छ आजको यात्रा
गोले।
प्लेनमा।
प्लेनमा बज्रयोगिनी
गाडीले साँचो
माथिको डाँडामा आज हावासहित थर्काउनेछौँ। आज हामीले सबैले थर्काउने क्रममा चाहिँ आज कुन कुन गीत गाउने थर्काउने विचार छ?
आफ्नो दुईजना
अब त्यहाँनिर थाहा हुन्छ। स्याउ स्याउ नाना स्याउ स्याउ।
स्पोर्टमा गएपछि थाहा हुन्छ होइन।
तर बाइक कतिजना खाने गर्ने
केरा।
तिमीले गर न,
अब यहाँ एकदम हाम्रो गुरुजीले केरा खुवाउँदैछ।
म चाहिँ भोक लागिरहेको छ अनि त्यही भएर
केरा आज न्यु इयरको चाहिँ स्पेसल गिफ्ट केरा।
त्यहाँ हाल, म यो भरे खानुहुन्छ। हुन्छ।
ल छोरी केरा खाऊ। शशिकला केरा नखाने है तेरिका।
म नखाने।
केरा त हामीले खाने हो नि। यो न्यु इयरमा केरा खायो भने जिन्दगीभरि मन यो केरा जस्तै नरम भएर बस्छ अरे। यो वर्ष केरा जस्तै मन नरम हुन्छ होइन। अब हामी साँखु भन्ने ठाउँमा आइपुग्यौँ। यो साँखु बजार एकदम पुरानो।
साँखु आइपुग्यो हामी। साँखु बजार।
सा भनेको गाई हो, खु भनेको चोर हो। कसरी नाम रहनु गयो यहाँ साँखु बजार भनेको छ। थाहा थियो नाम साँखु? शशिकला बहिनीलाई थाहा थिएन अरे, इन्द्रनारायणलाई थाहा रहेछ, हाँस्दै हुनुहुन्छ। यो हो साँखु बजार। पुरानो, एकदम सबैभन्दा पुरानो साँखु बजार। यहाँबाट सिन्धुपाल्चोक मेलम्ची सबै ठाउँ पुग्छ। अब हामी चाहिँ यता बज्रयोगिनी साइडमा लाग्छौँ। आजको न्यु इयरको कार्यक्रम भव्य रूपमा जानेछ।
बज्रयोगिनी साइड। हामी पुरानो बस पार्कमा आइपुगिसक्यौँ।
पुरानो बस पार्क आयो है।
पुरानो बस पार्कमा, पहिलाको पुरानो बस पार्क ढोका। अब हामी माथि बज्रयोगिनी हुँदै हामी मणिचुर सिसाल छ, मणिचुर जाँदैछौँ हामी अब बज्रयोगिनी हुँदै।
हजुर।
अहिले
अहिले बज्रयोगिनी पिच भइसक्यो।
अब हाम्रो पिच त लगभग लगभग अब हाम्रो फाइनल भएको छैन। कुनै कुनै ठाउँमा चाहिँ डेन, कुनै ठाउँमा चाहिँ तपाईँको ग्राइफल, कुनै ठाउँमा चाहिँ ढलान भइरहेछ। तीव्र गति रूपमा चाहिँ हाम्रो तपाईँको विकासको क्रम चाहिँ एकदम तीव्र गति रूपमा भइरहेछ हाम्रो।
ल अब बज्रयोगिनी पनि एकदम शक्तिशाली देवी हो। तपाईँहरूले कहिले कहिले दर्शन गर्न आउनु होला। अब देखाउँदै जान्छु फेरि। लसो पैसा र पैसा एउटै हो, कहिले पनि पुग्दैन।
धर्म भन्छ चापा माग्दा सेवा गर्दा गर्दा सकिसक्यो यसपालि।
यो पैसा नजाओस् भन्छ जान्छ, पैसा नजाओस् भन्छ जान्छ, संसार यस्तै हो।
कोहीले 5 भन्छ, कोहीले 10 भन्छ, कोहीले
यतिखेर हामी बज्रयोगिनीको उकालो चढ्दैछौँ। अब केही छिनपछि साँखु बजारलाई छोडेर, यो हो साँखु बजार, यो हो बज्रयोगिनी। बाटो खतरै रहेछ।
गाना ठुलो गर्न ल।
पहिलाभन्दा त तपाईँको धेरै नै विकास भएको छ।
डान्स। मामा
पहिला यहाँबाट चाहिँ तपाईँको बजार चढ्ने
यो देखिएको जङ्गल हो बज्रयोगिनी।
मामा
हिँड्नलाई पनि एकदम अप्ठ्यारो।
अब यहाँ तलतिर साँखु बजार देख्छ, साँखु बजार पनि दामी
मामा गाना ठुलो गर्नु न जान्छ।
गाना
देख्छ। केही छिनपछि साँखु बजार देखाउने चाहिँ मतलब अलि हाइटमा गएपछि। यहाँ चाहिँ बज्रयोगिनी माई विशेष गरी रक्षा गर बज्रयोगिनी माई, यो 2079 सालले सबैलाई गुड गरोस्।
रक्षा गरौँ हामी सबैको।
यो मन्दिर देखेको चाहिँ सबै साँखु बजार र बज्रयोगिनी मन्दिर, बज्रयोगिनी योगिनी मन्दिर चाहिँ एकदमै भोग नखाने बुद्धिस्टहरूले चाहिँ विशेष मान्ने योगिनी हो।
पहिलोहरू त बाटो बेटर बनाएर
त यहाँ चाहिँ हत्या हिंसा केही हुँदैन, तपाईँले मनले सोचेको ट्याक्कै पुग्छ।
भनेकै जोगिनी हो। ल के भन्छ त्यसलाई?
यो साँखुभन्दा अलिकति माथि बज्रयोगिनी जङ्गल भन्छ।
अनि
अब हामी चाहिँ मनेश्वरी योभन्दा अलिक माथि जानुपर्छ डाँडामा, टुप्पामा। तपाईँहरू कहिले कहिले आएर यो इन्जोय पनि गर्नुहोला। यो जानकारी दिँदै अझै अगाडि बढ्दैछौँ हामी तपाईँहरूको माझमा। ओ जर्सिङ पौवा, पारीदेखिको जर्सिङ पौवा, जर्सिङ पौवामा झगडा गर्छ बाउआमा भन्ने गीत सुनेको थियो, यही होला। हाला रा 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 बाख्रा चर्दैछ यता। अब हामी यो जङ्गलको यात्रा, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, यो मनेश्वरी भन्ने चाहिँ एकदमै साँच्चीकै मणि भएको ठाउँमा अब हामी पुग्दैछौँ।
मणिचुट, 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 मणिचुट,
मनेश्वर, मनेचुर।
मणि हो क्या त्यो?
आहा, सजिलो एकछिन सुत्यो, एकछिन निद्रा लाग्यो।
तलै तल झर्को
यस्तै हो, कलाकार बिहान 4 बजीदेखि उठ्छ, भरे पालो आउँछ 4-5 बजे, 7 बजे, 8 बजे। यो एउटा रोगै हो, यसो भइरहन्छ। छोरी के छ हालखबर?
ठिक छ मामा, गुड छ एकदम।
गुड छ। अनि तिमी त भर्खर विदेशबाट आएको होइन?
हजुर।
कुन देशबाट हौ? कुवेत। वाउ, कति राम्रो देश कुवेत।
यहाँनिर त गजब बनाएछ। पहिला बाटो थिएन, तपाईँ जम्मै यहाँनिर
सबै हाम्रो चेलीबेटीहरू दाजुभाइहरू सब विदेशमै हुन्छ, त्यस कारणले पनि आज यो मोक्तान गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ठुलो मोक्तान गाउँ छ यहाँ।
गाडीमा भन्दा नै पैदल धेरै
मोक्तान सिया पनि यहाँ हुनुहुन्छ, मोक्तान गाउँ।
मैले अघि नै बोलेँ नि,
मुक्ताने मुक्तान।
यसपालि न्यु इयर हिजो पनि भ्यायो कि आज मात्रै हो?
हिजो बिहान त अस्ति चाहिँ गयो, हिजो त रेकर्डिङ थियो।
अब यसपालि कम्प्लिट हुन्छ यो 32 कम्प्लिट त
ए रेकर्डिङ। अहिले यहाँ पिच भएछ, एकदम ढलान गरेछ, माथिसम्म चाहिँ एकदमै राम्रो रहेछ। तपाईँहरू पनि घुम्न आउँदाखेरि एकदमै यहाँबाट चाहिँ काठमाडौँको भ्यू सबै देख्छ, तपाईँहरू पनि आउनु होला, पुरा अगाडि छ।
भाइरल मणिचुट भाइरल मणिचुट, भाइरल मणिचुट,
भाइरल मनेश्वर, मणिचुर,
मणिचुट, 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 भाइरल मणिचुट।
चुट, भाइरल मणिचुट,
हजुर हजुर,
मणिचुट।
एकदम
नाना मानिचुटमा पहिलोचोटि हो,
चार पटक भयो।
4 पटक गीत गाउन आइसक्यो।
मणिचुट, मणिचुट, भाइरल मणिचुट हो क्या चाहिँ?
भाइरल मणिचुट सर्च गरेपछि आउँछ नि त।
आउँछ, युट्युबमा हालिसकेका छन्, सर्च गर्न साथ आनन्दले आउँछ, हेर्न
अच्छा,
वज्रयोगिनीदेखि अलि माथि छ काठमाडौँ जिल्ला है, काठमाडौँ जिल्ला हो।
सक्नुहुन्छ तपाईँहरूले। एकदम मनोरञ्जन दृश्य देखिने, काठमाडौँ भ्यूहरू देखिने एकदम राम्रो ठाउँ हो।
भाइरल मणिचुट।
स्वच्छ हावा एकदम सलललल आउने ठाउँ हो।
पक्कै पनि हामी पनि हेर्न पाउने भयो आज। झन् माथि आयो झन् आनन्द, झन् माथि आयो झन् माथि आनन्द।
अलि ठुलो गर्नु ल
विशेष गरी यो तामाङहरू त्यसरी माथि माथि बसेको कारण यो हो। तल कति गर्मी थियो कस्तो थियो होइन, अहिले कति आनन्द आयो होइन।
मामा, अलि ठुलो गर्नु ल।
यो आनन्दको लागि पनि हामी माथि माथि आउँछौँ। पक्कै पनि यो तामाङ गाउँ, तामाङ बस्ती हजुरले हेर्न सक्नुहुन्छ। दर्जी लुङतर तल देखेको साँखु बजार, यो बाक्लो तामाङ गाउँ। एकछिन ओर्लिनु पर्यो यो डाँडामा एकदमै। आहा, चिसो हावा काठमाडौँ भ्याली, वाउ।
बाटो यताबाट पनि छ नि,
काठमाडौँदेखि
यताबाट उता गागल फेदी जान्छ होइन।
गागल फेरि
गागलफेदी उता पुग्छ।
हजुर, एकदम एकदम यो बाटोबाट एकदम मजाले गागलफेदी, जोरपाटी, नयाँपाटी, सुन्दरीजल हुँदै तलसम्म पुग्छ। तपाईँको मेडिकल कलेज सबै ठाउँमा निक्लिन्छ यो बाटोबाट सिसालिन्छ।
अनि यो सबै यो थाङ्राहरू चाहिँ के को अहिले?
यो इस्कुस, हाम्रो इस्कुस अर्ग्यानिक एकदम यसको चाहिँ महत्त्वपूर्ण छ हाम्रो अर्ग्यानिक। यसले चाहिँ हामीलाई गरिखाने भाँडो पनि हो। हाम्रो चाहिँ तपाईँको बर्खाको सिजनमा कुनैले 2-3-4 लाखको चाहिँ आम्दानी हुन्छ। यसमा चाहिँ अब हाम्रो योगदान पनि छ, हामीलाई केही कुरामा चाहिँ यसले फलदायी पनि दिन्छ, हामीलाई केही मात्रामा चाहिँ यसले चाहिँ मद्दत गरिन्छ।
आहा
एकदम राम्रो इस्कुस। अनि त्यसपछि करेला हुन्छ सिजनमा, अनि त्यसपछि काउली हुन्छ, बन्द हुन्छ। हाम्रो एकदम अर्ग्यानिक, एकदम राम्रो स्वच्छ हावापानी भएको ठाउँमा एकदम अर्ग्यानिक चिजहरू पनि पाइन्छ।
आहा, ल यो चाहिँ एकदम राम्रो। यो आज 2079 सालको नयाँ वर्षको कार्यक्रममा पनि चुटमा चाहिँ हामी कार्यक्रम गर्न आउने क्रममा यो भ्लग हजुरहरूलाई देखाउँदैछु। एकछिन यो उकालोमा हाम्रो बैरागी मोक्तान अनि त्यसै गरी विश्वदोङको चाहिँ यहाँ अर्कै गाडीमा आएको थियो, उहाँहरूको गाडीले तानेन भनेपछि हामी एकछिन ओर्लेर उहाँहरूलाई तान्नु जाँदैछु। यहाँबाट काठमाडौँ भ्याली एकदमै राम्रो देख्दो रहेछ। औ वाउ भन्नुपर्छ। ए नगरकोट, काठमाडौँ भ्याली, वाउ, त्यहाँबाट देखिने सबै त्यो तलको भ्याली, एयरपोर्ट सेयरपोर्ट सबै देखिँदैछ। यो बेसरी यो क्यामसङ ब्ले भन्ने गाउँ रहेछ यो बज्रयोगिनी माथि। आजको स्पेसल तपाईँहरूलाई केही दृश्यहरू देखाउनेछौँ, सांस्कृतिक कार्यक्रम। यसपालिको न्यु इयर जहाँ बसेर भए पनि तपाईँहरूले मजाले मनाउनुहोस्। यो भ्लगमा हेरेर तपाईँहरूले आनन्द पनि लिनुहोस्। आज के के भयो त प्रेम लोप्चन भ्लगमा केही चिजहरू म दिने गर्छु। लाइक सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। अब हेर्दै जाउँ अझै यसलाई गाउँ गाउँको मान्छे आउँदैछ टाढादेखि, यो पनि तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। हामी यहाँ छाप गाउँमा आइपुगेका छौँ। यतिखेर हामी यहाँ चाहिँ यो घर चाहिँ विशेष गरी हाम्रो बैरागी मोक्तान गायकको चाहिँ जेठी सासूको घर रहेछ। यहाँबाट सबै भ्यू देख्दो रहेछ। एकछिन हामी यहाँ आनन्द लिन्छौँ, त्यसपछि हामी कार्यक्रम स्थलतिर जानेछौँ। तपाईँहरूलाई लसो कफी बन्दैछ, सँग लगाएर हो, सँग लगाएर खाएको राम्रो नि। नकलस्या नकलस्या के तरकारी ल्याए? ओ लोकल नकलस्या
स्प्राइट भन्छ नि, स्प्राइट।
शरीरको लागि गुड हो, हेल्थको लागि गुड हो। यो चाहिँ झिँगाले पनि खान्छ यो मासु।
झिङ्गाले पनि पार्टनरसिप गरे हामीसँग।
यो झिँगाको मासु झन् कम मिठो हुन्छ।
लोकल नकलस्या, छाप गाउँको लोकल नकलस्या हाम्रो बैरागी मोक्तान को चाहिँ स्पेसल ससुराली जेठी सासु घरमा आज खाँदैछु। 2079 सालको 1 गतेको दिन। अब हाम्रो बैरागी मोक्तान
चाहिँ यहाँ ठ्याक्कै बज्रयोगिनीको माथि यो मनिचुटकै छेउमा प्रोग्रामको छेउमा आइपुगेको छु। आज
तपाईँको जेठ सासु घर होइन यो?
हजुर
उहाँको
दिदीको घर।
दिदीको घर है, दिदी घर। एकदम आज एकदम रमाइलो भयो। उहाँकोमा हामीले कोदोको कफी खायो, सबै चिज खाएर अब हामी लाग्दैछौँ कार्यक्रम स्थलतिर। पक्कै पनि रमाइलो हुन्छ होला आजको दिन। तर तर लारी नानीमाम दुईजना एकदम कति ब्युटिफुल भएर हेर्नु त। यो वर्षको तरुनी, अर्को साल के हुन्छ थाहा छैन। एकदम हामीले कुरा बुझ्नुपर्छ यसरी भन्दै अब उकालो जाँदैछु। लासो लासो नमस्ते, हजुरको शुभ नाम?
माया तामाङ हो।
माया तामाङ। लान हो कि मोक्तान हो?
म वाइबा।
वाइ बाला कोला वाइ वाइ बा 16 वर्ष सिन्धुपाल्चोक वा गीत सुनेको थिएँ, वाइ बाला कोला वाइ वाइ बा 16 वर्ष फा माइ बा भन्थ्यो है।
यहाँबाट बाटो छ।
आयो 16 वर्ष तिर्छन् अब आमै, अनि 20 वर्ष झन्डै झन्डै मिल्ने। आहा ओहो नाना त के मुस्लिम जस्तो देखेछ। आमामामा हावा फरर आमा छोरी यहाँ हाम्रो शशिकला मोक्तान सबैले चाहिँ अब चिनेको आज यो डाँडामा फेलेलेलेलेलेले आमामा हरा मेरो छोरी कस्तो लाग्यो डाँडा?
नाम चेन्ज गरिदिएला रमाइलो लाग्यो।
रमाइलो लाग्यो। यो चाहिँ एकदमै रमाइलो गाउँ रहेछ।
अनि त
यो कार्यक्रम जाने क्रममा हामी यहाँ यो छाप क्याम्सङले भन्ने गाउँमा माथि डाँडामा अब केही छिनपछि हामी मनिचुद डाँडामा पुग्दैछौँ। अब एकल एकल पर्फर्मेन्स, त्यसपछि दोहोरी दिइरहनेछौँ, तपाईँहरूले हेर्नुहोला। यो 2079 सालको विशेष कार्यक्रममा जाँदैछु, तपाईँहरूलाई यो भ्लग देखाउँदैछु। लासो हेर्दै जानुहोला। यहाँ पुरा इस्कुसको झ्याङहरू, धनियाँ सबै रहेछ, सेलु फल्दै रहेछ। हौ, अब हामी यो गाडीमा जानेछौँ। आधीभरि तोरी आधीभरि जाउँ, घर घर गर्ने कुखुराको माउ, छेक छेक भाले छेक्दैन, पोथीले आँखा देख्दैन, छेक छेक भाले छेक्दैन, पोथीले आँखा देख्दैन। लसो यो आनन्द, यो जाडो, यो मौसम भए यहाँ नपर्ने थियो। एकदमै रमाइलो भइरहेछ। अब यसपालिको यो नयाँ सालले सबैले शुभ गरोस् भन्दै यो भ्लग कन्टिन्यू तपाईँहरूले देखाइरहनेछौँ। अब हामी नेपालीहरू साह्रै रमाउने ठाउँ रहेछ यो मन्डेश्वरी भनेर चाहिँ यो एकदमै काठमाडौँ भ्याली देख्ने ठाउँ, हेर्नु होला, एकदमै रमाइलो ठाउँ रहेछ। यो इस्कुसको बोर्डहरू केही वर्षपछि, केही महिनापछि एकदमै राम्रो हुनेछ, देख्नेछ तपाईँहरूले। यो थाङ्रो देखे त सबै इस्कुसको थाङ्रो हो। यो थाङ्रो हेर्दा थाङ्रो हो, भोलि पर्सि एकदम मणि आउने ठाउँ रहेछ, मणि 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 आउने। अनि शशिकला बहिनी आज धेरै निन्द्रा लागिरहेछ होइन?
निन्द्रा लाग्यो नयाँ वर्षमा के भयो के भयो अरू भोक लाग्छ, प्यास लाग्छ,
किन होला? के के लाग्छ अरू? निन्द्रा लाग्छ। ल के के गर्नु मन लाग्छ भन्नु है?
गर्नु मन लाग्ने कुरा त थियो, अहिले नभनौँ दाइ।
अहिले नभन। इन्द्र नाना एक रिल हाँस्नुभयो। तपाईँलाई के के मन लाग्छ ल भन्नुहोस्?
केही लाग्दैन मलाई त, छे।
लाग्दैन। ल ल, अब हामी केही छिनपछि यहाँबाट फेरि विश्रामपछि माथि उकालो जाँदैछौँ। अब हाम्रो यहाँ कृति गोले, उहाँले आज हामीलाई चाहिँ स्पेसल कृतिमान गोलेले चाहिँ हामीलाई माथि स्केटिङ गर्दैछ।
हजुर
काठमाडौँ बौद्धदेखि उहाँले बोकेर माथि लाँदैछ हामीलाई। नानाको खुट्टामा जुगल टोकी क्या, जुगल क्या, आमामामामा, यो हिल त धेरै महँगो पो होला। ओहो, सुनको उला, सुनको पाउजो लाउनु भएको रहेछ। ल अब हामी ल छिरिहालौँ त, पछाडि जान्जेल छिरौँ त, डङ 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 छिरौँ। लुगा अप्ठ्यारो होइन, तपाईँले गाडी अग्लो भएको। लासो मजा छ, एकदम आनन्दमय ठाउँ हो यो।
आनन्द मजा छ ल। मणिचुटमा आउनु हजुरहरूलाई स्वागत छ।
आई मणिचुरमा आउनुहोस् भन्दैछ है हाम्रो कृतिमान गोलेले।
भैरव मणिचुट, welcome welcome.
ल
नाना।
नाना आउँदै हुनुहुन्छ। लसो
मलाई
कस्तो डरलाग्दो बाटो यार खै।
छैन, त्यस्तो डरलाग्दो बाटो छैन हजुर। अब विकासको क्रम एकदम तीव्र गतिमा बढिरहेछ, त्यति साह्रो डरलाग्दो छैन। हाम्रो अब दिनमै तपाईँको 200-300 जना चाहिँ पर्यटनहरू भित्रिने ठाउँ, मनिचुर भाइरल हुने ठाउँ हो। हामीले त्यति साह्रो यसलाई दुर्गम क्षेत्र भनेर लिन सक्दैनौँ। हामीले त्यस्तो पनि सोच्नु हुँदैन। विकासको क्रममा एकदम तीव्र गति रूपमा बढिरहेछौँ, विकास भइरहेछ।
विकास भइरहेछ।
अनि त्यो सँगसँगै पनि हाम्रो पर्यटनहरू पनि भित्रिरहेछौँ एकदम।
ओ काठमाडौँ भ्याली। अन्तिम हाम्रो गन्तव्य सकिएको छ। अब हामी कार्यक्रम स्थलमा आइपुग्यौँ। धुलै मुलो छ। लसो सफल आजको काठमाडौँदेखि बौद्धदेखि यहाँसम्मको यात्रा। Thank you. धुलो मुलो धुलो मुलो धुलो मुलो। अब हामी कार्यक्रम स्थलमा आइपुग्यौँ। आजको यात्रा भ्लग चाहिँ अब सांस्कृतिक कार्यक्रम देखाउने छ हामीले। अब हामी गेटबाट छिर्दैछौँ तपाईँहरूको माझमा। लसो, happy new year, lasso, happy new year, lasso, lasso, happy new year, lasso, happy new year सबैलाई। ए हम्मै लिला खैलाला भन्दा यो भवन एकदम राम्रो रहेछ। हाई, सबैजना कार्यक्रम देखाउनलाई एकदम रेडी भइरहेछ। यो एकदम लेक डाँडामा हामी आइसकेका छौँ। एकदम टुप्पामा पुरा हल सिस्टम रहेछ माथि। सायद आजको कार्यक्रम भव्य हुन्छ होला। हामी कार्यक्रम स्थलमा आइसकेका छौँ। अब तपाईँहरूलाई देखाइरहनेछौँ यो भ्यू। यो भ्लगमा तपाईँहरूले आनन्द लिनुहुनेछ। अब हामी खाजातर्फ आउँदैछौँ। यतिखेर सबैजनालाई खाजा खुवाउने कार्यक्रम रहेछ यहाँ।
हाम्रो आमा बुवा दाजुभाइहरू टन्नै हुनुहुन्छ, एकदम रमाइलो गरिराख्नु भएको छ।
यो चाहिँ कुपन सिस्टम हो, कुपन सिस्टममा खाजा खुवाउनु रहेछ।
कुपन सिस्टममा एक ठाउँमा कुनामा गर्नुहुन्छ कि व्यवस्था, कुनामा उहाँहरूलाई यो अब उहाँहरूले नि।
वाउ, मुन्डेश्वरी डाँडामा एकदमै रमाइलो कन्सर्ट हुँदैछ आज। केही छिनपछि हामी सांस्कृतिक कार्यक्रम देखाउनेछौँ। यतिखेर कलाकारलाई विशेष नास्ताको लागि भित्र हुलेको छ। केही छिनपछि हामी यो मेकअप सेकअप डेन्टिङ पेन्टिङ गरेर तयार हुनु पऱ्यो नि, मेकअप गर्नु पऱ्यो नि त। हौ, टपरामा यो न्यु इयरमा चाहिँ यो टपरामा तम्सी खाँदैछौँ हामी। टपरामा ट्याक्क लगाएर आहा, यो चाहिँ ओरिजिनल सालको टपरी हो। फलङ्गी फल्की खानु पर्यो। New year. भान्जीले स्पेसल बजी, मुसिया बजी डल्ला भन्छ नेवारी भाषामा, यो चाहिँ एकदम खाँदै हुनुहुन्छ हाम्रो भान्जी। एकदम बिन्दास भएर जिब्रो र दाँतको लडाइँ भइरहेछ। एकदम टेस्टी खाना, विदेशमा पिज्जा खाएको, यहाँ चाहिँ एकदम राम्रो नेवारी खाना खानुहुन्छ। सबैजना मेकअप रुममा छौँ हामी। अब भन्छन् अब सबैजना तयार छ, अब यहाँ मार हान्नु भने जस्तै हामी भुक्नु तयार छौँ, होइन र? बैरागी ज्याङमा हामी भुक्नु तयार छौँ नि।
हो नि, भुक्ने, रुने, कराउने।
अब भुक्ने कराउने। अब झन्डै यो डाँडाको चाहिँ आज सबै उधारेर लानुपर्छ।
हो।
पानी गीतैमा गाउने मेरो बानी, यही बानीले गर्दामा घरबार भएको छैन नि। बागमती खोलाको छेउमा, बागमती खोलाको खेतैमा सैमुदेर मसली धान पर्यो। मनिचुदको ग्लान्स्यामोरी विश्व दोङ्गोलाई मन पर्यो। सगुन आइरक खाइजाउँला, माने त काठमाडौँ लैजाउँला। लासो। यहाँ आस्याङले आङी।
लसो फ्याफुल्ला, कति घन्टा हुन्छ यो कार्यक्रम?
कुन चाहिँ माया राम्रो, कुन चाहिँ माया नराम्रो तपाईँहरूले छुट्याउनु होला हजुर भन्दै एउटा मादलको गीत गाउँछु।
यो कार्यक्रम आज राति 10 बजीसम्म हुन्छ।
10 बजीसम्म
यो डिस्को डान्स अलिअलि मिसाउनु होला तपाईँहरूले।
10 बजीसम्म, 7 बजीसम्म चाहिँ सांस्कृतिक कार्यक्रम, त्यसपछि चाहिँ कन्सर्ट छ।
यानी माया भन्ने गीत गाउँछु हजुर, मादलको गीत।
कन्सर्ट डिजे।
हजुर,
आज डम्फुको गीत र
वाओ,
विभिन्न ब्यान्डहरू पनि छ, बौद्धको ब्यान्डहरू पनि आउँछन्, आउनुहुन्छ।
मादलको गीत घाँसाल घाँसाल गाउँछु आदि आदि।
ए ब्यान्ड आउँछ।
हजुर,
यानी माया
अच्छा,
आज एकदमै रमाइलो हुन्छ,
गर्नु होला।
भव्य भव्य।
भव्यसँग हुन्छ।
हजुर
यानी माया
त्यस यो अब यो रिसोर्ट पनि आज रिसोर्टको ओपनिङ पनि हो, प्याराडाइज रिसोर्ट।
हजुर
र यो प्याराडाइज एकदम नामअनुसारको ठाउँमा अवस्थित रहेको छ।
हजुर
Paradise it's like the heaven, अब त्यो स्वर्ग जस्तै ठाउँ भन्छन् प्याराडाइज, र ठाउँ पनि स्वर्ग जस्तो र नाम पनि स्वर्ग जस्तै भएको छ।
अब धुलो उड्नु पर्यो है।
एकदम खुसी लागेको छ। यो एकदमै राम्रो ठाउँमा अब तपाईँहरू पनि आइदिनु भयो, धेरै खुसी लाग्यो। अब अनि तपाईँहरू सबैको कारणले गर्दा यो कार्यक्रम एकदम रमाइलो भइरहेछ।
धन्यवाद धन्यवाद। आज विशेष गरी यो कार्यक्रमको उद्घोषक हजुरको नाम भन्नु हो?
यो झ्याउरे भाकैमा मै गीत गाउला
कुमार मोक्तान।
कुमार मोक्तान।
यानी माया नाचौँ न छमछम,
पहिला पनि धेरै उहाँले उद्घोषक गरिरहने विदेशमा स्वदेशमा। आज उहाँको नेतृत्व उहाँले कमान गर्दै थियो सबै होल कार्यक्रमको।
यानी माया नाचौँ न छमछम,
बेलुकासम्म पनि डिजे हुन्छ भनेर भन्नुभएको छ।
यानी माया नाचौँ न छमछम।
हामी पनि डिजेमा नाचेर बढ्नेछौँ है त।
हुन्छ, धन्यवाद।
सबैजना यो झ्याउरे भाकैमा मै गीत गाउला यानी माया नाचौँ न छमछमी, ओ यानी माया नाचौँ न छमछमी, ओ यानी माया नाचौँ न छमछमी।
स्यादी है, ए नाचो है। मनको लड्डु घिउरा भात खाएर बस्ने केटीको जात, पैसामा लाहुरे धुपार्ने, दुःखमा दुनियाँ उहार्ने, असली माछा त लिखुको हुँदैन माया दिगुको, हुँदैन माया दिगुको।
कन्सर्ट अब यतिखेर भइरहेको मोक्तानको पालो आएको छ, धमाधम आफ्नो पालो आएर छ। तपाईँहरूलाई एक एक टुक्रा देखाउँदै जानेछौँ। यो देखायो भने धेरै लामो हुन्छ, त्यसैले पनि आज हामी मनिचुडी डाँडामा छौँ। मनिचुडी डाँडाको आज 2079 सालको चाहिँ 1 गतेको दिन यो कार्यक्रम भइरहेको छ। यो कार्यक्रम तपाईँ हेर्दै जानुहोस्, अझ दोहोरीहरू अझै बाँकी छ। यो कार्यक्रम सबै देखाउनेसम्म पनि यो प्रेम लोप्चन भ्लग तपाईँले हेरिरहनुहुनेछ भन्ने आशा गर्दछु। लासो फ्याफुल्ला, म यतिखेर स्टेज पछाडि छौँ, तपाईँहरूलाई यो कार्यक्रम देखाइरहनेछु।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नाचेर साथ दिनुभएको छ।
के भने झ्याङ्गो भन्ने हुन्छ, बुढी मोक्तान भयो छोक्रो भएपछि होइन, उहाँले चाहिँ एकदम मायाको चिन्ह दिनुभयो।
हो।
Thank you, धन्यवाद। यो डाँडाको सम्झना हो, सबै कलाकारले पाइसकेछ।
अनि यो पनि म गरौँ है मामालाई।
ल शशिकरले भेटाए। ए यो सबै कलाकारले चाहिँ एकदम मायाको चिन्ह दिनै हुँदो रहेछ। पैसा पैसा टङ्गा।
एक खड्कुलै ल्याएको छु पैसा।
बैरागीले यतिखेर टङ्गा ज्या भन्नु मलाई कतै कतै बिल्दुरिन ज्यादै देउसी रे। यो मजाले भुग्यो भने यो भुग्ने टाइममा चाहिँ यो यसरी दक्षिणा पनि पाउँछ। देउसीरे आउँदैछ, तपाईँहरूले हेरिरहनु होला। यो एउटा आजको उहाँले भिसा दिँदैछ, यो कुवेत जाने भिसा।
तिनीम
कलसिया, यसै गरी खाजा पनि आउँदैछ यहाँ। सबैजना कलाकारहरूलाई विशेष गरी यो मेकअप रुममा खाजा समय हुँदैछ। धन्यवाद। यो भित्र चाहिँ अहिले यतिखेर हाम्रो मेकअप रुमभित्र स्पेसल खानपिन, कलाकारलाई खानपिन अनि लेनदेन, मायाको चिनो सबै यो भित्र भइरहेको छ। यो भ्लगमा तपाईँहरूले अन्तिमसम्म हेर्दै जानुहोला। अझै तपाईँलाई के के देखाउँदैछु म। लसो फ्याफुल्ला, यो कलाकारको भित्री आन्तरिक कुरा पनि हो यो। उफ्रियो, नाच्यो, उफ्रियो, बस्यो, उठ्यो, कुखुराको नाच्यो, कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै, मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै, कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै, मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै। माइली हातमा समाउँदै, कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै, मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै, भालेले आउँदै जाँदै च्याप्प समाउँदै, मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै। नाचो।
शुभकामना। हामी डुएट गीत गाउन चाहन्छौँ। जो कुन गीत गाउने?
अब यो तेमे मुहाब सनाङला भन्ने गीत चाहिँ हामी गाउन चाहन्छु। अलिकति हुन्छ? हौ, यो गीत चाहिँ धेरैले माया गरिदिनु भएको। यसको ट्र्याकमा गाउँ कि त्यत्तिकै गाउँ? यति गाइदिउँ ल, यति गाउने है त।
त्यतिकै गाउँदै।
यति गाउँछ हामी है त।
एउटा कुरा भन्छु ल,
ल स्केल के हो?
हाम्रो तामाङहरू राति भएर जाग्ने के, यो अचम्म छ क्या। दिउँसो यसरी लजाएर बस्ने होइन, बेलुका बेलुका भएपछि जुरमुरेर नाच्ने, यो रहस्य चाहिँ मैले अलि बुझेन, सबै भनिदिनुहोस् त किन हो?
यो प्राकृतिक हो। राति भएपछि रात भनेको विश्वास हो रे। सत्य चाहिँ को हो? आमा हो। यो कसको छोरा, यो कसको छोरी भनेर चिन्ने चाहिँ को हो? आमा। आमा चाहिँ घाम हो, बाउ चाहिँ विश्वास हो। अँध्यारो भएपछि तामाङ होइन, जो पनि फेरि नाच्छ। के होइन है?
लाजबन्दी जो चालुलाई यो गीत सुनाउन चाहन्छु, किनभने दिउँसो लजाउने, बेलुका बेलुका भएपछि नाच्ने। हाम्रो आमाहरू त दिउँसै नाच्नुहुन्छ, तपाईँहरू किन लजाउनु भएको? गीत गाउनुहोस्।
तेमेमी बसनाङला ओ नाना रङनी खानाङला जलमाया सोए ओ मयाङा नाङला।
दोप दोप परी
ग्यागर दन सामर पाटी ngala खाजी होई क्यार पाटी तिरेमा च्यागोए चुपाटी।
मिनिखे पत्ता दिएछ।
काङ्ग्युरु दाली जो कुरुखाउ माया गमसरी थेङ तासी थेला माया क्यार हुर्खाउ।
हिँड्नु।
काङ्ग्युरु दाली जो कुर्खाउ ngala माया गमसरी थेङ तासी थेला माया क्यार हुर्खाउ।
अब जवाब दिउँ कि नदिउँ?
शीतल दरबार जनकपुर धिमगाला खालाङ सुङसामी लेले भर देउ ललितपुर।
हिँड्न खोइ हिँड्न
लङ्काई तिली तरगे गाछिकिला बचन हुर्खामो सन्दा हो कि ngन्दवा।
रङदन के रङदन।
ठेकरे ताही गम्बुरे भर स्यान्दाका हिन्छम खै तिलकर ngन्दका हिन्छम पिनगेचा।
ओहो
हो कि होइन?
ठेकरे ताही गम्बुरे भर स्यान्दाका हिन्छम खै तिलकर ngन्दका हिन्छम पिनगेचा।
लोप्चन आसाम ब्लङ गर्न भिन्दोला मलाई।
पिन्तु चार ग्रान्सीमा थनवा नगवाबा लुदामा आङिन चानादाका अर्गुदा आङिन रङदानगा।
हिँड्नु
एला कोरी हुरुबा ngala माया मर्लामा च्यालदा तेमा दुईगो च्योक च्योको लासी सेमा दुईगो। ngala tima toro toro शिखरपुर एला तिमा मार मार टेकनपुर ngailasi आदबा एसे लौसुर। ngala tima toro toro शिखरपुर एला तिमा मार मार टेकनपुर ngailasi आदबा एसे लौसुर।
जवाब त दिनै पर्यो है।
ताङमा साइजे पेङ थाजी ताङलिङ रङबा एला माया मखमली गमसरी थेङ दाजी दाजो है।
लु यो बिन्जी
आलुमा रेलो बा फबरला गोजाला गोसुती लबरला ngल माया खजी कोर राई बरला।
आइ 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 आइ
दोम्बा खयार सबायार खमसमा येशे लौसायार लोङसमा यार बारे ताउ दायार।
मार्यो है मार्यो।
दोम्बा खयार सबायार खमसमा येशे लौसायार लोङसमा यार बारे ताउ दायार।
आइ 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 आइ।
हिँड्न कि आहिन?
ओ ग्लानगदे तिम सिदरिम ती बङ्दु है।
गालो त्यो जम्मन ग्लान कता हसै गालो ngai लोप्चन ब्लाङ पुर्न ग्याङला चाहिँ
बिङ्गै रोगान थाङ्गुला छन् ngalaमा सम्धि आमाला कोन जाटारो गोजा खासैनन्।
हिँड्नु।
युलसोमो गाना बालन कोला खालै म्राङ्गासी लोङदैन काङ्लामा बुरु बुरु योङदैन। थामुला बानी आई मैला सोझो म्राङ्गासम न्यु मैला पाक्पेका लासम ग्यम मैला।
माइलो
थामुला बानी आई मैला सोझो म्राङ्गासम न्यु मैला पाक्पेका लासम ग्यम मैला।
माइ दौजी मैले है मिले ख्यापछि नि मान्छे सम्झ्या माया त माइ दौजी मलाई
नोबमा साइलङो मा बाहिर गाङ चौतार गाङला चु आसङ औदिला सोजो हाङ सुरा।
हिँड्न कि आहिन?
चोरम भैया
बाउदारे कोरबा बोयलामा ओसले विचार लैलामा बिन सोबा अनुबर क्युरुच्यामा। युलसमा गानु बाला जरङबा औदिन जेबा नरङबा दुर्सा गङ्ला मङरङबा।
आइन है।
युलसमा गानु बाला जरङबा औदिन जेबा लरङबा मृङ्गुर सोमला फरङबा।
हिँड्न कि आहिन?
आइया
अब भयो, अब हामी अर्को गीत गाउँछौँ, नाच्नुहोस् है।
ओ ग्लानगदे
रमाइलो भयो एकदमै।
ल ठिकै छ।
फेरि पनि आयोजक टिमलाई
ए कसले हार्यो कसले जित्यो? मैले हार्यो है कि जित्यो?
आजभोलि त भालेले होइन पोथीले जित्छ, होस गर्नुहोस् है।
ल अब सबैभन्दा नानाले गीत कुन चाहिँ भन्नुहुन्छ? हिउँदको पानी कुन चाहिँ हो?
कालिन्चोक बजाइदिनुहोस्। हाम्रो सासी आमा आउनुहुन्न अरे, मै गाइदिन्छु है।
कालिन्चोकको डाँडामा चितुवाले कोरेको, गोलिसियाको झामे तरुनी भएछ झन्डै मैले चोरेको।
नेपाली बुढी भइसक्यो नि, के को तरुनी हुन्छ है।
बुढीको झन् स्वाद आउँछ त होइन है?
म ए लु यो आस्याङ बाउलाई छ खतम भन्छ।
जति बुढो उति हड्डी चिलाउँछ भन्छ हो कि क्या हो?
किन तपाईँले कुरो छल्ने? जति बुढो उति फुडो भन्नुहोस् न तपाईँ, किन होइन न बेकारमा होइन
सुसन
नेपालीमा लेखेको छ।
कालिन्चोकको डाँडामा हिमाल मेन्दो फुलेको, मैच्याङको चोखो जिउडालाई हेर्दा यो मन त्यसै भुलेको, यो मन त्यसै भुलेको। जात पनि मिल्ने रीत पनि मिल्ने बिहेको साई जिन्दगी आइदे कालिङ्चोकको डाँडामा चिमाला मेन्दो फुलेको, भैच्याङको चोखो जिउडालाई हेर्दा यो मन त्यसै भुलेको, यो मन त्यसै भुलेको। जात पनि मिल्ने रीत पनि मिल्ने बिहेको साई त जुरेको। जात पनि मिल्ने रीत पनि मिल्ने बिहेको साई त जुरेको।
आहा, देखेर मात्र हुँदैन, लेखेको नै चाहिन्छ।
आहा
तिमी त भन्दा असल केटा यही गाउँघरमा पाइन्छ, यही गाउँघरमा पाइन्छ।
होर्रा
अस्याङको छोरा भन्दैमा लगिहाल्नु कहाँ पाइन्छ।
होर्रा भनेको
आस्याङको छोरा भन्दैमा लगिहाल्नु कहाँ पाइन्छ।
आहा स्याची होय स्याची होय स्याची होय मनिचुद, स्याची होय मनिचुद। लामाको अक्षर ढुङ्गामा सेरग्यामा घरौला गुम्बामा रोटी र आइरक बोकेर आस्याङको खुट्टामा ढोकौला, आस्याङको खुट्टामा ढोकौला। बत्तीसे डम्फु बजाउँदै डोलीमा चढाइ लैजाउँला, बत्तीसे डम्फु बजाउँदै डोलीमा चढाइ लैजाउँला।
Thank you, धेरै धेरै धन्यवाद।
होइन
थुचे छे नाचेर साथ दिनुभयो, असाध्यै खुसी लाग्यो। फेरि पनि तपाईँहरूसँग भेटघाट गर्नको लागि हामीलाई आयोजक टिमले यहाँसम्म ल्याउन भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै हाम्रो अब ब्यान्ड
स्याउ स्याउ स्याउ
स्याउ स्याउ नाना, स्याउ स्याउ नाना बजाइदिनु।
स्याउ स्याउ जो जो स्याउ स्याउ। ल अब चाहिँ कसले कसले टाउको टेकेर नाच्छ हेर, टाउको टेकेर नाच्नुपर्छ है। खुट्टाले त जसले पनि नाच्छ नि होइन र? अब चाहिँ टाउको टेकेर नाच्नुपर्छ है त। ए भम्मो आउनुहोस् यहाँ नाच्नु, आउनुहोस्।
त्यसैको लाइनमा छ भाइ, स्याउ स्याउ लेखेको छ, नेपालीमै छ।
स्याउ स्याउ नाना। यो स्वर्गीय गोपाल योन्जन ज्यूको सङ्गीतको विशेष गीत हो, तपाईँहरूले सुनिसकेको छ। अब फेरि तपाईँहरू नाच्नेछ, हुन्छ
नयाँ बेलुका बेलुका भएपछि यसरी जागेपछि त दिउँसो नाचेको हाम्रो भाइहरू हेर त सललललल।
होइन? दिउँसै त को नाच्छ गाँठे, हाम्रो बाउ त नाचेन। जे हुन्छ राति हुन्छ, हो कि होइन? प्लिज।
Yes, right. Come on, everybody, yeah. Yeah. 640, yeah. Let's go. Baby girl, maybe you make me laugh. Only in you laugh, more like on your heart drop. You don't go for me, you so lost ever. I want you make you mine forever. तिम्रो सपना सताउँछ मलाई, फुकाउँछ मलाई, चङ्गाले सधैँको सुन्न कपाल रहेछ कस्तो घाइते बनाउने तिम्रो नाचेको प्रभाव मेरो भनी नै छ र तिमी पऱ्यो तिम्रो। Come on, welcome to the back, Sindhupalchok the
कहाँ पर्यो घारा के पर्यो थारा, हाम्रो त घर हो चौतारा, स्याउ स्याउ नाना स्याउ स्याउ, हाम्रो त घर हो चौतारा, स्याउ स्याउ नाना स्याउ स्याउ। गागरोमा भर्यो साइत जोर्यो, भेटायो हितको दौतारा, स्याउ स्याउ नाना स्याउ स्याउ, भेटायो हितको दौतारा, स्याउ स्याउ नाना स्याउ स्याउ।
बारीको तोरी खै मुखियाको छोरी, हाम्रो त घर हो गैरी गाउँ, स्याउ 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 स्याउ।
ल स्याउ स्याउ
हाम्रो त घर हो गैरी गाउँ, स्याउ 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 स्याउ।
आहा
कानको छोरा है हौ भले ठुला, गाउँबाट ढुकेन जिस्काउ, स्याउ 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 स्याउ।
Yeah.
स्याउ स्याउ,
गाउँबाट ढुकेन जिस्काउ, स्याउ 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 स्याउ।
रमाइलो भइरहेछ। वाउ।
मदेखि तिम्रो के छ तिम्रो च्याउको नाम ममा र भिना भन्न त्यो फुललाई के काम जता हेरे नि तिमी got you always been around तिम्रो मायाले बनायो मलाई ups and down. Yeah.
ओले नि हुने भुटे नि हुने, सल्लेमा खेतको डल्लेमा च्याउ, सल्लेमा खेतको डल्लेमा च्याउ, कालिलो जोबन नगर दोमन, जेठीमा होइन कान्छीमा जाऊ, जेठीमा होइन कान्छीमा जाऊ।
सोह्रमा पुगे है सत्रमा लाग्यो, तिमीले ठुला तिमीलाई स्याउ स्याउ जो जो स्याउ स्याउ, तिमीले ठुलो तिमीलाई स्याउ स्याउ जो जो स्याउ स्याउ।
आहा स्याउ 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 स्याउ
जेठी र कान्छी होइन भन थेपा, एउटैले तँलाई ठिक पार्ला, स्याउ स्याउ जो जो स्याउ स्याउ, एउटैले तँलाई ठिक पार्ला, स्याउ स्याउ जो जो स्याउ स्याउ।
हाँसो स्याउ स्याजी क्या स्याजी हो।
Come on, right. Hold up, let me do, baby. Oh, let me try.
नयाँ वर्षको शुभकामना सहित नाच्नु होला सबैजना।
मनमा धरती धसी बिसौलीको कोतला, बिसौलीको कोतला।
आहा भन्छ 25 पुग्यो ठुला काँडा छ स्याउ स्याउ नाना स्याउ स्याउ। 25 पुग्यो ठुला काँडा छ स्याउ स्याउ नाना स्याउ स्याउ। मकै ल्याउन सकेन भने तानेर भए पनि ल्याउ भन्छ स्याउ स्याउ नाना स्याउ स्याउ। तानेर भए पनि ल्याउ भन्छ स्याउ स्याउ नाना स्याउ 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 स्याउ।
साह्रै रमाइलो भयो, खुसी लाग्यो।
Thank you, thank you. सबैले नाचेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद,
हाम्रो धेरै धेरै धन्यवाद छ। नयाँ वर्षको फेरि पनि शुभकामना भन्न चाहन्छु र यसै गरी सधैँभरि तपाईँ हाम्रो रमाइलो भेटघाट भइरहोस् भन्न चाहन्छु है त।
शुभकामना।
ज्याबा डन्बा सम्पूर्णलाई होइन, यो वान्स मोर त हुन्थ्यो, तर हाम्रो अरू पनि कलाकारहरू हुनुहुन्छ। समय रह्यो भने हामी एकछिनपछि पक्कै आउनेछौँ है त। हुन्छ, हस्, thank you, धन्यवाद धेरै धेरै। थुजे छे।
आसिन सोसम आसिन सोसम गुन्डी रङ छोसम। गुन्डी भन्ने थाहा छ? ए तेरिको सुँगुर हो नि हो, सुँगुर। आसिन सोसम गुन्डी रङ छोसम। अर्को 4479 अर्को साल कति वर्ष? थेबेली रूप तला आसिन सोसम गुन्डी रङ छोसम फिच्चन रूप तला बिसी दान्दी बिसम राङनी त आयोजक टिम चुचु ज्याले नानाङा मम आङी मेमे क्योङदनु तिनी बिसम ngai स्याबु भाइ जे गोजी अघि पछि हाजी बिसम पक्का नुङै राङनी त स्याबा भाइ किन हैन तामाङ लब ज्ञान भयो म पनि हैन हापम्बोर जिताइ बसे बार्दोला वाइ बार्दोला मलम हेरम भाइ गति ल्याङला कल्चर लानन मुला याङ गते खाले चाहिँ भाइ गोजी बिसम पक्का नु याङला तामाङला वाइ जा हाइमन म्ले थासिउ या सो याङनी केमदनो चु ngala request इन्ना तिनी रङनी से माया लासी चुदोना खामेङजी आयोजक त धन्यवाद। ओसलासी फिच्चनु रङनी क्योङदनु हार्दिक हार्दिक मंगलमय शुभकामना लसु प्रभु।
धेरै धेरै धन्यवाद हाम्रा वरिष्ठ गायक प्रेम भुर्तेलज्यू, साथै नेपाल तामाङ कलाकार सङ्घका पूर्व अध्यक्ष इन्द्र गोरे तामाङज्यूलाई।
धन्यवाद। अब हामी आजको कन्सर्ट सकेको घोषणा। आज कार्यक्रम यो भ्लग तपाईँहरूलाई एकदम मञ्चमा आज सकेको घोषणा। अब साथीहरू सबै अब यहाँबाट बिदा हुँदैछ।
उहाँहरूले धेरै नै राम्रो राम्रो गीतहरू प्रस्तुत भएर यो चिसो चिसो मौसममा यहाँहरू सम्पूर्णलाई ज्यान तताइदिनु भयो, मनोरञ्जन दिलाइदिनु भयो।
अब प्रेम लोप्चन भ्लगमा हजुरहरूले जति प्रोग्राम हेर्नुभयो त्यति नै तपाईँले एकदम सब्सक्राइब गरेर माया गरेर हेरिदिनुहोस्। यो रियल कन्सर्ट तपाईँहरूलाई देखाएँ, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई बाई बाई।
कृपया यहाँहरूले जोरदार
होय मनिचुद सेची होय
काठमाडौँ सहर म जाँदा झिलिमिली ऐनाको दरबार, हाम्रो त आपालाई रिझाए भत सबै बुझाए, भत सबै बुझाए।
लासो रिझौला बुझाउला
असमको छोरा चन्बाको बल्ल होला घरबार, असमको छोरा चन्बाको बल्ल होला घरबार।
बोरतोजी मैच्याङ बोरतोजी बोरतोजी मैच्याङ बोरतोजी बोरतोजी मैच्याङ बोरतोजी बोरतोजी मैच्याङ बोरतोजी बोरतोजी मैच्याङ बोरतोजी।
रमाइलो दाजु भग्ला नास्याङ्ग त वान्स मोर इङ्ग्लिस बुझ्दिनँ, तामाङ भाषा बोल्ने मैले।